Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर उद्धव सिग्देल। उहाँ राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, विश्व भू राजनीतिका अध्येता, जानकार हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, इन्डियाको निर्वाचन र अब कता जाँदैछ मुलुकको राष्ट्रिय राजनीति, यी विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टिभीका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन।
देशको राजनीति अहिले अझ सङ्कटहरू आउन खोजेको त्यस्तो देखियो, दृश्यहरू अत्यन्त अप्ठ्यारोहरू देखिन थालेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्य रोक्न जसरी शक्ति प्रयोग गरे एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बालेनका विरुद्ध मैदानमै किन ओर्ले केपी शर्मा ओली, यसको मुख्य कारण के हो, सङ्केत के हो, त्यहाँबाट सुरुवात गरौँ।
नेपालको राजनीतिमा फेरबदलको सङ्केत दिइरहेको छ। नेपालमा चाहिँ अब हिजोको परम्परागत चिन्तन सोचबाट चाहिँ अबको राजनीति चल्नेवाला छैन। त्यसले गर्दाखेरि युवाहरूले चाहिँ दस्तक दिइरहेको हो कि युवाहरूले कुनै न कुनै रूपमा अलिकति भए पनि कन्स्ट्रक्टिभ काम गर्न चाहिँ खोजिरहेको छ। अर्थात् उनीहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै चाहिँ स्थितिहरू बारेमा जानकारी भएको र आफूले काम गर्दाखेरि ती अन्तर्राष्ट्रिय अनुभवहरू हैन, त्यो कसरी चाहिँ काम गर्ने भन्ने कुराहरूमा एउटा सुझबुझ भएकोले चाहिँ त्यो एउटा नयाँ चेतसहित चाहिँ बालेनले जुन कामहरू गर्न खोज्नु भएको छ त्यो चाहिँ परम्परागत राजनीतिभन्दा चाहिँ अलिकति फरक खालको भयो।
हजुर हजुर।
जसले गर्दाखेरि परम्परागत राजनीति गर्नेहरूले त्यसलाई विरोध गर्नु र चाहिँ त्यसलाई प्रतिस्थापन गरेर चाहिँ उही आफ्नो पुरानो ढर्राबाट चाहिँ जुन कार्य गर्ने शैली हो त्यसको निरन्तरताको रूपमा चाहिँ हेरिनुपर्छ। र यो पुस्ताको लडाइँ हो। विशेष गरेर नयाँ पुस्ता र पुरानो पुस्ताको बिचको चाहिँ लडाइँमा आज दुईवटा पात्र देखिएको, एकजना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयर। त्यही भएर यो पुस्तान्तरण हुने प्रक्रियामा यस्ता खालका चाहिँ द्वन्द्वका स्थितिहरू आइरहन्छन् र यो जुन आजको चाहिँ जुन मूल प्रवाहको राजनीति भनिएको छ, मूल प्रवाहको राजनीतिक दल भनिएको छ र मूल प्रवाहको राजनीतिक नेतृत्व भनिएको छ, यो मूल प्रवाहको राजनीतिले 21औं शताब्दीका जुन चुनौतीहरू हुन् त्यो चुनौतीलाई चाहिँ सामना गर्ने सामर्थ्य राख्दैन। त्यसका लागि नेतृत्व चाहिँ नयाँ नेतृत्व आवश्यक हुन्छ र त्यो नयाँ नेतृत्व जन्मिने क्रममा चाहिँ बालेनजीहरूले त्यसलाई चाहिँ प्रतिवाद गरेको हो र आफूलाई चाहिँ आम पब्लिकका माझमा चाहिँ म एउटा स्पष्ट दृष्टिकोणसहित काम गर्न खोजिरहेको छु, तर मलाई काम गर्न दिएको छैन भनेर चाहिँ बालेनजीले आम पिपलका माझमा चाहिँ म्यासेज पुर्याउन चाहिँ सफल हुनुभएको पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि यो के हो भने पुस्तान्तरणको राजनीतिक द्वन्द्वको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो चाहिँ के हो त भन्दाखेरि जसरी चाहिँ केही समयदेखि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटमा चाहिँ मुछेर अथवा अदालतको निर्णयले कुनै न कुनै रूपमा चाहिँ उनलाई चाहिँ दोषी ठहर गर्दै गराएको अवस्थामा त्यो मुद्दाबाट भड्काउनको लागि पनि चाहिँ पूर्व प्रधानमन्त्री ओलीले त्यो मुद्दालाई त्यो गिरिबन्धु टी स्टेटबाट चाहिँ बहसबाट चाहिँ अन्यत्रतिर बहसमा मोड्नको लागि पनि सम्भवतः चाहिँ बालेनजीको चाहिँ विषय चाहिँ त्यहाँनिर उठेको र त्यो विषयलाई चाहिँ विषयान्तरण गर्न खोज्नु भएको चाहिँ दोस्रो कारणको रूपमा चाहिँ हेर्न सकिन्छ। किनभने बालेनजीले पनि गिरिबन्धु टी स्टेटलाई नै मुद्दाको रूपमा चाहिँ उनले आफ्नो चाहिँ ट्विटर स्ट्याटसमा त्यो कुरा राख्दै गर्दाखेरिमा त्यसले पनि चाहिँ थप विषयलाई अन्यत्र मोड्नको लागि ओलीजीलाई सहज हुन्छ कि भनेर चाहिँ यता विषयान्तर गर्नको लागि पनि चाहिँ दोस्रो कारण त्यो हो भने तेस्रो कारण आजको मूल प्रवाहको राजनीतिको लागि सबैभन्दा चुनौती के आएको छ भन्दाखेरि हिजो राज्य सत्तामा हुँदै गर्दाखेरिमा जुन खालका कुकृत्यहरू भए त्यो कुकृत्यहरूबाट आफूलाई चाहिँ स्केप गर्नको लागि नयाँ नयाँ इस्यु र बखेडाहरू चाहिँ झिक्नु पर्नेमा चाहिँ त्यो एउटा चाहिँ माध्यमको रूपमा यसलाई पनि बुझिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि समग्रतामा यो एउटा पुस्तान्तरको लडाइँ हो भने दोस्रो जुन शीर्ष नेतृत्वलाई घेर्ने खालका मुद्दाहरू आज चाहिँ बर्गेल्ती मात्रामा चाहिँ सतहमा आइरहेका छन्, ती सतहमा आएका मुद्दालाई त्यहाँबाट छेउ किनारा लगाउन लागि पनि यो खालको स्थिति निर्माण भएको हो भनेर चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ।
यो एउटा कोणबाट भयो, तर यस्ता प्रकारका घटनाहरूमा हेर्ने हो भने प्राय ठुला दलका शीर्षस्थ नेताहरू प्राय बोल्दैनन्। हरेक विषयहरूमा केपी शर्मा ओलीले सहज तरिकाले तितो शब्दहरू प्रयोग गरिरहेका हुन्छन्। अब दुर्गा प्रसाईले गरेको आन्दोलनकै विषयमा पनि तितो शब्द मात्र उनले प्रयोग गरेनन्, युथ फोर्स नै सडकमा उतार्यो। राजाको विषयमा पनि त्यस्तै तितो शब्द बोल्छन्। केपी शर्मा ओलीलाई बोल्नुपर्ने बाध्यता अथवा त्यो सस्तो लोकप्रियताको लागि हो अथवा के प्रयोजनका लागि केपी शर्मा ओली बोल्छन्?
केपी शर्मा ओलीलाई आज वास्तवमा नेपालको राजनीतिमा चौतर्फा घेराबन्दीमा हो। ओलीजी चौतर्फा घेराबन्दीमा हुनुहुन्छ। एक, नेपालको राजनीति पराधीन भइसकेको छ, यसमा कुनै दुविधा छैन। अब त्यो पराधीन राजनीतिले पनि ओलीजीलाई नै घेराबन्दीमा पारिराखेको छ भने आन्तरिक राजनीतिमा पनि ओलीजी कुनै न कुनै रूपमा चाहिँ घेराबन्दीमा चाहिँ परि नै रहनु भएको छ। विशेष गरेर जब चुनाव हुनुभन्दा अगाडिदेखि 1-1.5 वर्ष अगाडिदेखि अथवा ओलीजीले संसद विघटन गरेसँगै जसरी नेपालको राजनीतिक ध्रुवीकरण भयो त्यसबाट आन्तरिक रूपमा चाहिँ ओलीजीलाई घेर्ने त भइरहेको थियो नि, अन्तर्राष्ट्रिय रूपमा पनि ओलीजीलाई त्यो एउटा डिफेन्सिभ बनाउने क्रमको कारणले गर्दाखेरि चाहिँ बढी ओलीजी रक्षात्मक हुँदै गर्दाखेरिमा चाहिँ ओलीजीले चाहिँ यस्ता खालका अभिव्यक्तिहरू दिनु त्यो स्वाभाविक पनि हो।
हजुर हजुर
किनभने आफ्नो राजनीतिक यात्रालाई नै चाहिँ अन्त गराउनको लागि विभिन्न खालका हैन प्रपञ्चहरू भइरहन्छन् भने ती प्रपञ्चहरूको विरुद्धमा चाहिँ उनी उत्रिनु त्यो स्वाभाविक पनि हो। तर उनलाई एउटा कुरा पछिल्लो समयमा आइसकेपछि के कुरा ज्ञानमा आइरहेको छ भन्दाखेरि जुन आजको 12 बुँदेले सृजित गरेको चाहिँ राज्य सत्ता हो, त्यो राज्य सत्तालाई नै आफ्नो एउटा उपलब्धिको रूपमा चाहिँ बोल्नुपर्छ, उपलब्धिको रूपमा मान्नुपर्छ भनेर जसरी चाहिँ उनी त्यसमा चाहिँ समाहित भए, त्यो समाहित हुँदै गर्दाखेरिमा चाहिँ त्यसबाट आउने चाहिँ उनको चाहिँ छवि हैन, त्यसबाट आउने चाहिँ परिणामहरूको बारेमा चाहिँ अरूभन्दा ओलीजी बढी सशङ्कित हुनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँको त्यो एउटा चाहिँ शङ्काको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ त्यो राजनीतिक रूपमा चाहिँ प्रतिवाद गर्नुपर्ने उहाँको बाध्यात्मक स्थिति हो। किनभने नेपालको राजनीतिमा जनमत भएको तर राज्य सत्तामा चाहिँ जुन खालको चाहिँ एउटा पहुँच र पकड चाहिँ हुनुपर्ने हो, त्यो पहुँच र पकड चाहिँ नहुँदै गर्दाखेरिमा चाहिँ भोलिका दिनमा थप सङ्कट आइपर्छ कि भनेर चाहिँ ओलीजीले त्यो खालको चाहिँ स्थितिहरू चाहिँ निर्माण गर्यो। किनभने सरसर्ती चाहिँ अन्तर्राष्ट्रिय राजनीतिले पनि के हो त भनेर भन्दाखेरि नेपालमा कुनै न कुनै रूपमा डेमोक्रेटिक फोर्सेसलाई चाहिँ एक ठाउँमा लिएर आउन खोजिरहेको छ।
हजुर हजुर
त्यो एक ठाउँमा लिएर आउँदै गर्दाखेरिमा चाहिँ उहाँले डेमोक्रेटिक फोर्सेसको केही घटकहरूलाई आफूसँग राख्नुपर्ने बाध्यात्मक स्थिति पनि छ। त्यसले गर्दाखेरि त्यो फोर्सलाई आफूसँग राखेर आफ्नो अनुकूलतामा प्रयोग गर्नको लागि पनि ओलीजी बढी नै आक्रामक भएर चाहिँ प्रस्तुत हुने स्थिति छ। त्यसले गर्दाखेरि उहाँको चाहिँ त्यो तितो सत्य, तितो बाणी आउनु भनेको के हो भन्दाखेरि नयाँ आउने फोर्सलाई यदि कुनै एउटा पपुलर लिडर आजका दिनमा त शीर्ष नेतृत्वहरूमा चाहिँ एक हिसाबले भने सबैभन्दा पपुलर त ओलीजी नै हो नि, ओलीजीले त्यसलाई केही हदसम्म चाहिँ रोक्न सक्नुहुन्छ भन्ने खालको चाहिँ एउटा सबैको बुझाइ पनि हो।
हजुर हजुर।
विशेष गरेर चाहिँ सत्ता घटकका दलहरू र त्यसपछि गएर चाहिँ प्रतिपक्षलाई पनि त्यो कुराहरू लाग्दछ। त्यसले गर्दाखेरि ओलीजीलाई चाहिँ त्यो खालको मैदान पनि दिएको स्थिति हो। तर यथार्थतामा के हो त भन्दाखेरि ओलीजी चौतर्फा रूपमा चाहिँ घेरिनु भएको छ। त्यो चौतर्फा रूपमा घेरिँदै गर्दाखेरिमा चाहिँ उहाँलाई एउटा स्वाभाविक हो कि आफ्नो चाहिँ प्रतिरक्षा गर्नको लागि चाहिँ उहाँका टिमका मान्छेले भन्दा उहाँ आफै नै चाहिँ बोल्नुपर्ने चाहिँ बाध्यात्मक स्थितिका कारणले गर्दा बढी नै।
जस्तै प्रतिरक्षाको हामीले कुराकानी गर्ने भने केपी शर्मा ओली एउटा यस्तो पात्र हुन्, उनी अध्ययन पनि गर्ने, सामाजिक सञ्जाल बढी प्रयोग पनि गर्ने र सामाजिक सञ्जालको विषयमा त्यहाँ कस्ता खालका प्रतिक्रिया आउँछन्, जनताको कोणबाट सबभन्दा बढी कसको जनमत छ, कसलाई चलाइयो भने चाहिँ आफ्नो लोकप्रियता घटेर जान्छ अथवा आफू अप्ठ्यारोमा परिन्छ, त्यो पनि जानकार छन् केपी शर्मा ओली। जसरी उनले बालेन शाहलाई, दुर्गा प्रसाईलाई त्यो चलाउनु भने त आफै सकिनु हो, अब किन चलाउँछन् होला त्यसरी?
होइन, ओलीजीले जो चाहिँ अहिले चाहिँ चर्चामा चाहिँ जुन पात्रहरू छन्, जुन लोकप्रिय पात्रहरू छन्, उनीहरूसँगै चाहिँ वाद प्रतिवाद गर्दै गर्दाखेरिमा आफ्नो पनि चाहिँ एक खालको चर्चा परिचर्चा हुने भएको कारणले गर्दाखेरि उनी बढी चाहिँ त्यस्तैमा चाहिँ रमाउने गर्छन्।
चर्चा आवश्यक छ र केपी शर्मा ओलीलाई, किनभने उनी त पुराना नेता हुन्, दुई दुई पटक प्रधानमन्त्री भइसकेका हुन्।
होइन, चर्चामा नआउने हो भने त बिस्तारै चाहिँ खुम्चिँदै जान्छ नि त, किनभने उहाँहरूको चाहिँ जुन लोकप्रियता हो नि त्यो लोकप्रियता त प्रत्येक चाहिँ वर्ष घट्दै गइरहेको छ नि त। त्यसले गर्दाखेरि त्यो आफूलाई चाहिँ फेरि पनि एकचोटि चाहिँ चर्चामा लिएर आउने र राजनीतिको केन्द्रमा लिएर आउनलाई नयाँसँग पनि चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ म चाहिँ तयार छु है, म सक्छु है भन्ने खालको एउटा सन्देश दिने हो। होइन भने त तपाईँको अब क्रमिक रूपमा चाहिँ पुरानो राजनीतिक दल, पुरानो नेतृत्वलाई त नयाँले चाहिँ बिस्तारै रिप्लेस गर्दै जान्छ, यो एउटा चाहिँ नियम नै हो। त्यसले गर्दाखेरि त्यो स्पेस आफ्नो जुन एउटा जनाधार छ, जुन आफ्नो चाहिँ राजनीतिक चाहिँ पोलिटिकल चाहिँ स्पेस छ, त्यो स्पेसलाई कायम गर्नको लागि पनि आफू त्यो भित्र चाहिँ चर्चामा रहिरहनु पर्ने चाहिँ उहाँको चाहिँ बाध्यात्मक स्थिति छ। किनभने नेपालमा अङ्कगणितले मात्र सबै कुराहरू हुँदैन।
हजुर हजुर।
किनभने अङ्कगणितले हुने हो भने त तपाईँको दुई दुईवटा ठुला राजनीतिक दलहरू 80-90 सिट भएका होइन, 80 सिट भएको एउटा, 90 सिट भएको अर्को दललाई चाहिँ तपाईँको चाहिँ सहयोगी बनाएर चाहिँ 32 सिटको चाहिँ दलले चाहिँ राजनीति गर्छ, राज्य सत्ता सञ्चालन गर्छ भने चाहिँ त्यो अवस्थामा सङ्ख्या मात्रै पनि महत्त्वपूर्ण कुरा होइन रहेछ। त्यसैले गर्दाखेरि यसरी चर्चामा आइराख्ने र चाहिँ आफ्ना चाहिँ जुन भोटर र आफ्ना कार्यकर्ताहरू हुन् तिनीहरूलाई चाहिँ मनोबल चाहिँ बढाइराख्नुपर्ने पनि त्यो एउटा चाहिँ बाध्यात्मक स्थिति हो। होइन भने चाहिँ त तपाईँको अल्टिमेटली के हुन्छ, पुराना दलहरूबाट नै के हो त भन्दाखेरि परम्परागत दलहरूबाट नै नयाँ दलहरू चाहिँ स्थापित हुने हो नि त, भोटर त्यता सिफ्ट हुने हो नि त, कार्यकर्ता त्यता सिफ्ट हुने हो नि त। त्यसले गर्दाखेरि त्यो कार्यकर्ताहरूलाई कुनै न कुनै रूपमा रोक्नुपर्ने चाहिँ बाध्यात्मक स्थितिको कारणले गर्दाखेरि पनि त्यस्तो खालको चाहिँ चर्चा परिचर्चा र त्यस्तो खालको प्रतिवादमा चाहिँ उत्रिनु पर्ने बाध्यात्मक स्थिति यो राजनीति गर्नेहरूको लागि स्वाभाविक कुरा हो।
अब नेपालको राजनीति, राष्ट्रिय राजनीतिभित्र विशेष गरी जुन प्रकारका घटनाक्रमहरू घटिरहेका छन्, यो हप्ताभरिमा 8-10 दिनभित्रमा जुन प्रकारका घटनाहरू देखिए, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको नागरिकताको केसमा नेपाली कङ्ग्रेस एउटा कवचको रूपमा उत्रियो, बचाउको रूपमा उत्रियो। त्यसपछि जनताले नाङ्गो रूपमा कङ्ग्रेसको अवस्था पनि देखियो। त्यसैगरी रवि लामिछानेलाई मुख्य एजेन्डा बनाएर जसरी संसद अवरुद्ध गरिरहेको थियो, त्यहाँ पनि ऊ अडिग रहन सकेन, किनभने रवि लामिछानेको नाम राखेर नै संसदीय समिति बनाउने भनेर भनेको थियो, त्यहाँबाट पनि पछि हट्यो। यो जुन प्रकारको यहाँ राजनीतिक घटनाक्रमहरू देखिया छ, ठ्याक्कै नेपालको राजनीति भन्ने भने यो कता जाँदैछ, यसको कुनै निश्चित दिशा छ?
निश्चित दिशा भनेर भन्दा पनि चाहिँ नेपालको चाहिँ जुन संविधान छ, माइनोरिटी मोडेलको संविधान भन्छु म जहिले पनि, अल्पसङ्ख्यक ढाँचाको संविधान भनिन्छ कि यसलाई। यो अल्पसङ्ख्यक ढाँचाको संविधान भनेको चाहिँ तपाईँको यो विशेष गरेर पश्चिममा चाहिँ जुन लोकतन्त्र छ त्यो लोकतन्त्रको आधारमा चाहिँ यसलाई लिएर आएको, अर्थात् बहुमतमाथि अल्पमतले शासन गर्ने यो जुन संविधान छ, यो संविधानलाई कार्यान्वयन गर्दै अगाडि लिएर जानको लागि यो जति पनि घटनाक्रमहरू चाहिँ नेपालमा भइरहेका छन् त्यसको मूल ध्येय भनेको चाहिँ त्यो हो। जस्तो कैलाश सिरोहियाको हकमा अब उनको पृष्ठभूमिलाई हेर्दा र जति पनि चाहिँ उनका बारेमा चाहिँ कुराहरू बाहिर आएका छन् र जसरी अदालतको आदेशमा, त्यो त सरकारले लिएको एक्सन भन्नुपर्छ, अदालतको आदेशमा सरकारले जसरी चाहिँ उनीमाथि चाहिँ एक्सन लियो र त्यो एक्सन लिँदै गर्दाखेरिमा त्यहाँ हाम्रो आफ्नो आन्तरिक मामला मात्रै चाहिँ जोडिएको हुँदैन, त्यसमा अन्तर्राष्ट्रिय मामला पनि जोडिएको हुन्छ। विशेष गरेर छिमेकी मामला चाहिँ त्यहाँनिर चाहिँ जोडिएको हुन्छ। त्यो छिमेकी मामला जोडिँदै गर्दाखेरिमा चाहिँ कुनै न कुनै रूपमा छिमेकीहरूको ग्रिन सिग्नल बेगर मलाई लाग्छ कैलाश सिरोहिया चाहिँ पक्रिएका पक्कै पनि होइनन्।
कैलाश सिरोहिया बाहिरबाट आवरणबाट हेर्दाखेरि एउटा सामान्य मिडियाकर्मी, मिडिया उद्योगी भन्ने हिसाबले हेरे पनि उनलाई हात लगाउनु चलाउनु सामान्य विषय होइन,
त्यो सामान्य विषय थिएन, किनभने उनले त एक खालले भनियो भने नेपालमा साम्राज्य नै चलाएका थिए। उनले प्रभावमा नपारेको इन्स्टिट्युसन नै थिएन। पोलिटिकल पार्टिजलाई कुन रूपमा प्रभाव पारेको थियो भन्ने कुरा उनी पक्राउ हुँदै गर्दाखेरिमा चाहिँ जसरी चाहिँ उनको समर्थनमा चाहिँ नेपाली काङ्ग्रेस लगायतका चाहिँ अरू चाहिँ विभिन्न स्टेक होल्डरहरू जसरी उभिए त्यसबाट स्पष्ट छ कि चाहिँ उनी एउटा ठुलो ब्याकिङमा चाहिँ उनले आफ्नो कारोबारहरू चलाइरहेका रहेछन्। एउटा दोस्रो चाहिँ उनका समर्थनमा चाहिँ जसरी चाहिँ हिजो रवि लामिछानेजीले चाहिँ 12 भाइ भनेका थिए, ती 12 भाइ जति त्यहीँनिर गएर चाहिँ उभिएको अवस्था हो, अझ थपिएर आए उभिएको अवस्था।
अझ थपिएर आयो।
र त्यति मात्रै होइन, त्योभन्दा अझ अगाडि जाँदाखेरि चाहिँ विश्वविद्यालयका पूर्व प्राध्यापकहरू भन्नुपर्छ अब, किन भन्दाखेरि चाहिँ एउटा चाहिँ प्राध्यापकले गहिराईमा नपुगिकन कसैका पक्षमा, किनभने कैलाश सिरोहियालाई उनले आफूले कलम चलाएर पत्रकारिता गरे बापत चाहिँ उनलाई पक्रिएको होइन, उनलाई पक्रिएको चाहिँ त उनको चाहिँ नागरिकताको विषयलाई लिएर पक्रिएको हो। त्यस कारण चाहिँ ती दुईवटा फरक विषय थिए। त्यस कारण चाहिँ प्राध्यापकले त्यो कुरालाई पनि क्रिटिकल्ली हेर्नुपर्ने थियो। केही पूर्व प्राध्यापकहरू हैन उनीहरू पनि चाहिँ एउटा भने यसको अर्थ के हो भन्दाखेरि कैलाश सिरोहियाले जुन खालको फौज खडा गरेका रहेछन् नि, त्यो फौजलाई हेर्दै गर्दाखेरिमा चाहिँ कैलाश सिरोहियालाई पक्रिनु र त्यो त्यहाँसम्मको चाहिँ कारबाहीमा लिएर जानु भनेको चाहिँ मलाई लाग्छ यो सरकारको सामर्थ्य मात्र नभएर यसमा ब्याकिङ पक्कै पनि छ। कसले ब्याकिङ गर्यो भन्ने कुराहरू चाहिँ त्यसको पछि चाहिँ खुल्दै जानेछन्। तर एउटा कुरा के स्पष्ट हो भनेर भन्दाखेरि चाहिँ कुन चाहिँ छिमेकी हो थाहा छैन, अथवा दुवै छिमेकी पनि हुन सक्लान्। सायद कैलाश सिरोहियाले प्रकाशन प्रसारण गरेका जुन सामग्रीहरू छन् हैन, त्यो सामग्रीहरूको कारणले गर्दाखेरि कहीँ न कतै उत्तरी छिमेकी अथवा दक्षिणी छिमेकीलाई चाहिँ कुनै न कुनै रूपको चाहिँ आपत्ति भएको हुनुपर्दछ र कुनै न कुनै रूपमा चाहिँ नेपाल सरकारलाई चाहिँ उनीहरूले दबाब पनि दिएको हुनुपर्दछ भने त्यो पनि एउटा कारण हुनसक्छ। भने अर्को महत्त्वपूर्ण कारण भनेको के हो भन्दाखेरि जसरी चाहिँ गृहमन्त्रीजी र चाहिँ कान्तिपुरका बिचमा चाहिँ केही समयदेखि चाहिँ जुहारी चल्दै आएको थियो, त्यो जुहारी पनि अर्को कारण हुनसक्छ। त्यसले गर्दाखेरि कैलाश सिरोहियालाई यो पक्रिँदै गर्दाखेरिमा चाहिँ हाम्रो आफ्नो मात्रै कारण होइन कि चाहिँ यसमा कहीँ न कतै चाहिँ अन्तर्राष्ट्रिय कारणहरू पनि जोडिएका छन्, जुन कारणहरू चाहिँ बाहिर आइसकेको अवस्थाहरू चाहिँ छैन। त्यसले गर्दाखेरि यसलाई जुन रूपमा चाहिँ चर्चा र परिचर्चाको चाहिँ विषय बनाइएको छ, त्यो विषय बनाउँदै गर्दाखेरिमा कैलाश सिरोहियाको चाहिँ जुन खालको एउटा चाहिँ साम्राज्य चाहिँ देखिएको थियो, त्यो साम्राज्यको चाहिँ एउटा उजागर गरेको मात्रै
सामान्य विषय चाहिँ होइन। यहाँ जसरी चर्चा परिचर्चा गरिएको छ र सिरोहिया पक्राउ पर्दै गर्दाखेरि, किनभने उनको नागरिकताको केसमा उनलाई पक्राउ गरिएको थियो अदालतले पुर्जी दिएर, र उनले त पक्राउ पर्दै गर्दाखेरि हामीले ज्यानको बाजी लगाएर ल्याएको गणतन्त्र, हामीले ल्याएको गणतन्त्र भन्ने जुन खालको शब्द उल्लेख गरे, त्यस हिसाबले पनि र कान्तिपुरको सिरोहियाको केसमा जति पनि समाचारहरू प्रकाशन प्रसारण गर्यो त्यसमा कहीँ पनि सिरोहिया चाहिँ नागरिकताको केसमा पक्राउ पर्या होइनन् कि गृहमन्त्रीको समाचार प्रसारण प्रकाशन गरे बापत चाहिँ पक्राउ परेका भन्ने एङ्गलबाट न्युज प्रसारण भइराखेको थियो।
होइन। राज्यले मिडियामाथि तपाईँको हस्तक्षेप गर्यो, मिडियामाथि अङ्कुश लगाउनु खोज्यो भनेर चाहिँ जुन न्यारेटिभ्सहरू बनाउनु खोजियो नि, त्यो न्यारेटिभ्स आफैमा सत्य होइन। त्यो चाहिँ हामीले पनि भन्नुपर्ने हुन्छ। कैलाश सिरोहियालाई अभिव्यक्ति स्वतन्त्रता, प्रेसको स्वतन्त्रताको कारणले गर्दाखेरि उनलाई समातिएको होइन, उनले चाहिँ कुनै एउटा फौजदारी चाहिँ अभियोगमा उनलाई पक्रेको त्यो रूपमा हेर्नुपर्छ। र जसरी न्यारेटिभ्सहरू बनाउनु जस्तो खालको भाष्य निर्माण गर्न खोज्यो त्यो भाष्यमा चाहिँ यथार्थता चाहिँ छैन। किन भन्दाखेरि कैलाश सिरोहीको बारेमा चाहिँ हिजोदेखि नै जुन खालको विषयहरू उठान हुँदै आएका थिए ती विषयहरूलाई चाहिँ कसैले पनि हिम्मत गरेको थिएन कि इभन सर्वोच्च अदालतले पनि चाहिँ उनको विषयलाई निरूपण गर्ने हिम्मत गर्दैन थियो र उनलाई सफाइ नै दिने गर्दै थियो।
हजुर हजुर।
जस्तो गोपाल पराजुलीले पूर्व प्रधान न्यायाधीशका अभिव्यक्तिहरू उनका किताबमा पनि ती कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ देखिन्छन्। त्यसले गर्दाखेरि यो एउटा चाहिँ के भने हामी भित्रको मात्रै मामला होइन, यो एउटा अभिव्यक्ति स्वतन्त्रता र प्रेसमाथिको चाहिँ मामला मात्र होइन कि यो एउटा त्योभन्दा पर गएर नेपालको भू राजनीतिको मामला हो भनेर चाहिँ हामीले भन्यो भने अझ सहज रूपमा चाहिँ त्यसको उत्तरहरू हामी प्राप्त गर्न चाहिँ पक्कै पनि सक्छौँ।
नेपालको राजनीति कतातर्फ जाँदैछ, यसको नतिजा कस्तो आउला भन्ने विषयमा नेपालभित्रैका घटनाहरूलाई हामीले छलफल गरेर यसको निष्कर्ष नतिजा बाहिर आउँदैन, यसमा अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमलाई नै हेर्नुपर्ने हुन्छ। अब हामी अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रममै जाउँ। इन्डियाको निर्वाचनको निकै चर्चा थियो र एक खालको विश्लेषण प्रक्षेपणहरू पनि आइरहेको थियो। इन्डियाको निर्वाचनपछि नेपालमा पनि एक खालको ठुलो परिवर्तन हुन्छ र इन्डियाको निर्वाचनको नतिजा चाहिँ नरेन्द्र मोदीको नेतृत्व भाजपा, भारतीय जनता पार्टीले चाहिँ बहुमत ल्याउँछ। बहुमत त सामान्य हिसाबले ल्याइहाल्छ, 400 क्रस गर्छौँ भन्ने भाजपाको नारा नै थियो। अब नतिजा ठ्याक्कै भनेको जस्तो आएन, बहुमत पनि ल्याउन सकेन भाजपाले। 272 सिट चाहिन्छ सामान्य सरकार बनाउनको लागि, 240 मात्र सिट प्राप्त गर्यो। जसरी 14बाट नरेन्द्र मोदीको उदय भयो, 2014मा उसले 282 सिट ल्याएको थियो, 2019मा 303 सिट ल्याएको थियो। अहिले जसरी भाजपा खुम्चियो, मोदीको लोकप्रियता घटेको देखियो, यसको मुख्य कारण चाहिँ के हो? त्यसले अब कस्तो प्रकारका असरहरू देखिन्छन्?
मोदीको लोकप्रियता घट्यो भनेर भन्नुभन्दा पनि त्यसलाई प्राविधिक रूपमा हामीले व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। मोदीको लोकप्रियता घटेको होइन कि होइन, त्यो टेक्निकल्ली चाहिँ सिट सङ्ख्यामा चाहिँ कन्भर्ट हुन नसकेको। जस्तो बीजेपीको आफ्नो जुन भोट हो नि त्यो इन्ट्याक्ट छ, त्यो 24-25 करोड भोट हो, त्यो 24-25 करोड भोट अहिले लिएर आएको छ। मात्र के भने टेक्निकल्ली त्यो सिटमा ट्रान्सलेट हुन सकेन, एउटा त्यो कारण हो। लोकप्रियता घटेन भनेर चाहिँ हामीले भन्ने स्थिति छैन, किनभने उनकै नेतृत्वमा चाहिँ जुन एनडिए गठबन्धनसहित चुनावमा गएको थियो त्यसको त एब्सोल्युट मेजोरिटी आएकै छ नि।
हजुर हजुर।
त्यसैले लिएर लोकप्रियता घटेको भनेर भन्नुभन्दा पनि टेक्निकल्ली यसपाला मोदीहरू फँसेका हुन्, त्यो चाहिँ पक्कै पनि हो। किन भन्दाखेरि उनीहरूको जुन हिन्दपट्टिमा चाहिँ जुन जबरजस्त उनीहरूको चाहिँ उपस्थिति हुनुपर्ने थियो, हिन्दपट्टिमा उनीहरूले जति मेहनत गर्नुपर्ने थियो त्यो हिन्दपट्टिमा मेहनत गर्नुभन्दा उनीहरू दक्षिण भारततिर अरू प्रदेशतिर चाहिँ जुन मेहनत गरे, जसले गर्दाखेरि हिन्दपट्टिको चाहिँ जुन जमिन हो त्यो जमिन यिनीहरूको खुस्किएको देखियो। त्यसमा मूल रूपमा चाहिँ उत्तर प्रदेश होइन, उत्तर प्रदेश सबैभन्दा धेरै प्रतिनिधि सभाका चाहिँ सदस्य सङ्ख्या भएको 80 सिट भएको उत्तर प्रदेशमा तपाईँको त्यहाँको पर्फर्मेन्स कमजोर हुने बित्तिकै चाहिँ दिल्लीको सत्ता भनेको चाहिँ बडो च्यालेन्जिङ हुन्छ। त्यसले गर्दाखेरि उत्तर प्रदेशमा बीजेपीले ध्यान नदिँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर मारा खायो र त्यसको साथसाथै चाहिँ पूर्वाञ्चलमा पनि हिन्दपट्टि क्षेत्र जुन हो त्यहाँ पनि कुनै न कुनै रूपमा चाहिँ मारा खायो भने अर्को हिन्दपट्टिकै चाहिँ राजस्थानमा पनि चाहिँ उसलाई चाहिँ एक तहको चाहिँ समस्या भयो। यो के हो त भन्दाखेरि चाहिँ लामो समय राज्य सत्तामा बस्दै गर्दाखेरिमा चाहिँ जुन कार्यकर्ताको चाहिँ मनोबल हो त्यो मनोबल बढाउनमा चाहिँ कहीँ न कतै चाहिँ भारतीय जनता पार्टीको पक्कै पनि चुक भएको हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ टेक्निकल्ली चाहिँ एब्सोल्युट मेजोरिटी चाहिँ बीजेपीले ल्याउन नसकेको हो भनेर चाहिँ एउटा भन्न सकिन्छ। भने दोस्रो चाहिँ भारतको अहिलेको चुनाव भने बडो विचित्रको चुनाव हो। त्यो चुनाव के हो त भनेर भन्दाखेरि चाहिँ विगत 6-8 महिना 1 वर्षदेखि नै जसरी चाहिँ तपाईँको चाहिँ वेस्टर्न चाहिँ युरोप, अमेरिकन, विशेष गरेर पश्चिमाहरूले चाहिँ मोदीको सरकारलाई जुन रूपमा चाहिँ घेरिरहेका थिए, मोदीलाई जुन रूपमा घेरिरहेका थिए र मोदीलाई जसरी हुन्छ सत्ताबाट आउनको लागि रोक्नको लागि चाहिँ जुन सारा आफ्नो शक्ति चाहिँ उनीहरूले प्रयोग गरिरहेका थिए, त्यो प्रयोग गर्दै क्रममा चाहिँ कुनै न कुनै हदसम्म चाहिँ उनीहरू सफल भएको पक्कै पनि देखिन्छ। विशेष गरेर तपाईँले जर्ज सोरोसको चाहिँ अभिव्यक्तिलाई हेर्नुभयो भने चाहिँ I can spend billions of dollar होइन टु डिफिट the Modi, ऊ स्टेटमेन्ट यसरी नै दिन्छ कि भने मतलब चाहिँ मोदीलाई हराउनलाई म अरबौँ डलर खर्च गर्न तयार छु र उसले खर्च पनि गर्यो। भनेपछि यसबाट के स्पष्ट देखिन्छ भनेर भन्दाखेरि मोदीलाई त्यो कुरा पनि थाहा थियो, विशेष गरेर चाहिँ जर्ज सोरोस लगायतको चाहिँ यो डिप स्टेट भन्छ, डिप स्टेटले जसरी इन्डियालाई घेरिरहेको थियो भने अर्को स्टेट डिपार्टमेन्टले पनि चाहिँ असाध्यै चाहिँ घेराबन्दीमा पारिरहेको थियो मोदीलाई। र अमेरिकनहरूको चाहिँ जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टमलाई कुनै न कुनै रूपमा नरेन्द्र मोदीले क्रस गर्न खोजिरहेका थिए। अर्थात् पश्चिमा चाहिँ लोकतन्त्र, पश्चिमा अथवा अमेरिकनहरूको चाहिँ जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टमबाट चाहिँ डेभिएट भएर नरेन्द्र मोदी सनातन सिस्टमलाई चाहिँ अगाडि लिएर जान खोज्दै गर्दाखेरिमा त्यसको टकरावमा आज अमेरिकन भ्यालु सिस्टम चाहिँ इन्डियामा चाहिँ हाबी भएको देखिन्छ। किन भन्दाखेरि जसरी विपक्षीहरू अलिकति भए पनि माथि उठ्न सफल भए, किनभने विपक्षीहरूको त जित होइन, विपक्षीहरू त हारेकै हुन्, तर अमेरिकन भ्यालु सिस्टमलाई इन्डियामा जसरी इस्टाब्लिस गर्न चाहिँ उनीहरूले खोजेको थियो त्यो इस्टाब्लिस गर्नको लागि चाहिँ यो एउटा कडीको रूपमा चाहिँ यो चुनावलाई चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यस कारण चाहिँ दुईवटा स्पष्ट चाहिँ चरित्र र चित्रण चाहिँ भारतीय चुनावले देखाइरहेको छ कि विगत 1000 वर्षदेखिको चाहिँ जुन भारत गुलामी थियो त्यो गुलामीबाट चाहिँ वैचारिक गुलामी भनौँ होइन, अनि प्रत्यक्ष गुलामी भनौँ, त्यसबाट चाहिँ नरेन्द्र मोदीको पालादेखि चाहिँ भारत चाहिँ त्यो गुलामीबाट मुक्त भएर चाहिँ अब भारत चाहिँ इन्डिपेन्डेन्ट भएर अगाडि हिँड्न खोजिरहेको हो भनेर चाहिँ जुन न्यारेटिभ्स चाहिँ बन्न खोजिरहेको थियो त्यो न्यारेटिभ्सलाई फेरि पश्चिमाहरूले यसपटक चाहिँ मजासँग चाहिँ धक्का दिएको चाहिँ अवस्था पक्कै पनि हो।
निस्किन दिएन पूर्ण रूपमा।
उनीहरूलाई निस्किन दिएन। र दुईवटा कुरा स्पष्ट देखियो, 10 वर्षमा नरेन्द्र मोदीले पक्कै पनि भारतका लागि हाम्रा लागि कति हित भयो अहित भयो, हाम्रा लागि चाहिँ के गरे भन्ने कुरा त एउटा व्याख्या र विश्लेषणको पाटो छुट्टै छँदैछ। तर भारतका लागि चाहिँ नरेन्द्र मोदीले धेरै काम गरिदिएको, किनभने 11 नम्बरको इकोनोमीलाई चाहिँ 5औं नम्बर लिएर आयो। अनि आज पनि चाहिँ ग्रोथ रेट चाहिँ तपाईँको 8 पोइन्टभन्दा बेसी नै चाहिँ छ होइन, जो विश्वकै चाहिँ एउटा चाहिँ उच्च ग्रोथ रेट अन्तर्गत चाहिँ भारत गइरहेको। त्यसपछि गएर तपाईँको चाहिँ करिब करिब तपाईँको 15 देखि 20 करोडलाई चाहिँ लाभार्थीको रूपमा तपाईँलाई चाहिँ निःशुल्क स्वास्थ्य सेवा, त्यसपछि गएर 4 करोडभन्दा बेसीलाई चाहिँ घर बनाइदिएको होइन, त्यो गरिबहरूको लागि होइन घर बनाएर जुन एउटा चाहिँ ट्रान्सफर्मेसनको प्रोसेसमा भारतलाई लिएर गइरहेको थियो त्यो लिएर जाँदै गर्दाखेरि भारत आत्मनिर्भर भएर अगाडि बढ्ने चाहिँ क्रममा थियो। त्यसले गर्दाखेरि त्यसलाई कुनै न कुनै रोक्नुपर्ने चाहिँ पश्चिमाहरूको बाध्यात्मक स्थिति थियो। किन भन्दाखेरि पछिल्लो समयमा यस्तो भइसकेको थियो कि नरेन्द्र मोदी र चाहिँ अमेरिकनहरूको बिचमा पनि धेरै कुराहरूमा चाहिँ अप्ठ्यारोपन स्थिति चाहिँ आइसकेको थियो कि अमेरिकनहरू आफूले भनेअनुसार इन्डिया हिँड्नुपर्छ भन्ने होइन, नरेन्द्र मोदी चाहिँ के भन्ने भन्दाखेरि नि इन्डिया आफ्नो हिसाबले हिँड्छ, तिमीहरूले भनेअनुसार हिँड्दैन, तिमीहरूले चाहिँ रसियाबाट तेल नल्याऊ भनेर भन्छ होइन, भारतले जहाँबाट सस्तो तेल पाइन्छ त्यहीँबाट लिएर आउँछ, रसियाबाट तेल लिएर आउँछ र सस्तोमा चाहिँ आफ्नो नागरिकहरूलाई दिन्छ भन्ने खालको चाहिँ जुन नरेन्द्र मोदीको अभिव्यक्ति, त्यसबाट पश्चिमाहरू चिडिएका थिए र पश्चिमाहरूले चाहिँ इन्डियामा विशेष गरेर मिडिया प्रोपोगन्डा होइन, त्यसपछि गएर चाहिँ विभिन्न खालका जुन चाहिँ तत्त्वहरू हुन् त्यो तत्त्वहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ एक हदसम्म नरेन्द्र मोदीलाई चाहिँ रोक्ने कार्यमा चाहिँ उनीहरू सफल भएको छ।
हजुर हजुर।
होला नरेन्द्र मोदीको एनडिए गठबन्धनले बहुमत लिएर आएको छ, उनी प्रधानमन्त्री पनि होलान्, तर हिजो जस्तो चाहिँ बलियो जुन प्रधानमन्त्री हो त्यो बलियो प्रधानमन्त्री चाहिँ हुँदैनन्, त्यति मात्रै फरक हो।
अब यो इन्डियाको चुनावको नतिजाले नेपालमा कस्तो असर पार्छ त्यो विषयमा म अलिकति आउँछु। यो चुनावले चाहिँ विशेष गरी हिन्द प्रशान्त क्षेत्रमा, दक्षिण एसियामा त्यसको असर कस्तो देखिन्छ, ब्रिक्समा कस्तो देखिन्छ, पश्चिमा राष्ट्रहरूसँगको अब भूमिका कस्तो रहला, यो विषयमा अलिकति कुराकानी गरौँ।
मूल रूपमा चाहिँ जसरी चाहिँ अहिले साङ्ग्रिला कन्फरेन्स भयो इन्डोनेसियामा, त्यो साङ्ग्रिला कन्फरेन्समा जसरी जेलेन्स्की विदाउट एनाउन्समेन्ट ऊ आएर बोल्यो होइन, त्यसबाट चाहिँ के स्पष्ट हुन्छ भनेर भन्दाखेरि हिन्द प्रशान्त क्षेत्रमा चाहिँ अब तनाव चाहिँ पक्कै पनि आउँदैछ, ठुलै तनाव आउँदैछ होइन। त्यो तनाव भनेको के हो, साउथ चाइना सीसम्मको चाहिँ तनाव हो, अर्थात् यो हिन्द प्रशान्त भन्दा नि एसिया पेसिफिक रिजनमै होइन, यो पेसिफिक रिजनमा नै त्यो खालको तनाव आउँदैछ।
हजुर हजुर।
र त्यो तनावमा विशेष गरेर अमेरिकनहरूको रणनीति के हो त भनेर भन्दाखेरि चाहिँ चिनलाई नै घेर्ने हो होइन। भारतमा त एक हिसाबले नरेन्द्र मोदीलाई चाहिँ डिफेन्सिभ बनाए होइन, अब नरेन्द्र मोदी अथवा चाहिँ भोलि भारतमा जुनसुकै सरकार बन्छ त्यो सरकारले चाहिँ अमेरिकाको पक्षमा चाहिँ कार्य गरोस् भनेर चाहिँ उनीहरूले त्यो खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ त्यो खालको एउटा वातावरण जुन बनाउने हो त्यो वातावरण चाहिँ बनाइराखेर अब इन्डोनेसिया त्यसपछि गएर लगायतका चाहिँ जति पनि चीनका चाहिँ सीमा चाहिँ राष्ट्रहरू छन्, सीमा जोडिएका राष्ट्रहरू छन्, ती जोडिएका राष्ट्रहरूलाई प्रयोग गरेर चाहिँ अब यहाँनिर चाहिँ अशान्तिको चाहिँ स्थिति चाहिँ विशेष गरेर एसिया पेसिफिक रिजनमा चाहिँ अशान्तिको चाहिँ स्थिति निर्माण गर्नलाई चाहिँ अमेरिकन जुन रणनीति हो त्यो रणनीतिलाई भारत कारगर होस् भनेर चाहिँ उनीहरू त्यसरी लागिरहेको अवस्था पक्कै पनि देखिन्छ। र अब एसिया प्रशान्त क्षेत्र केही हदसम्म चाहिँ अशान्त भएर जाने स्थिति छ। किन भन्दाखेरि चाहिँ यदि एसिया पेसिफिक रिजनबाट चीनलाई घेर्न नसकेको अवस्थामा सन् 2030 सम्ममै चीन एक नम्बरको इकोनोमी भइदिन्छ, विश्वको एक नम्बरको राष्ट्र भइदिन्छ। त्यसो भएर त्यो छटपटाहटको कारणले गर्दाखेरि आजको चाहिँ जुन सुपर पावर हो अमेरिकाले यहाँ एक खालको द्वन्द्व मचाएर जहाँ चीनलाई इन्गेज नगरिकन चाहिँ आफ्नो चाहिँ जुन वर्चस्व, आफ्नो जुन हेजोमोनी हो त्यो हेजोमोनी कायम गर्न सकिँदैन भन्ने कुराहरूलाई उसले स्पष्ट रूपमा चाहिँ त्यो कुराहरू राखिसकेको र अब हिंसा द्वन्द्व भड्काउने भनेको चाहिँ एसिया पेसिफिक रिजनमा हो र अमेरिकनहरू पुरै एसिया पेसिफिक रिजनमा चाहिँ आफ्नो चाहिँ शक्तिलाई चाहिँ अब कन्सोलिडेट गर्दैछ र त्यहाँबाट चाहिँ चीनलाई घेर्ने चाहिँ प्रयत्न चाहिँ अब सुरु हुन्छ। त्यसले गर्दाखेरि यो रिजन चाहिँ अब टेन्सनमा चाहिँ गइरहने स्थितिमा चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यो के देखियो त अहिले भनेर भन्दाखेरि अमेरिका मल्टिपल इन्गेजमेन्ट देखिन्छ। उसको युक्रेन त्यो विफलता नै भयो हैन। युक्रेन इन्गेजमेन्टले अमेरिकाले त विफल भयो, त्यहाँनिर चाहिँ रुसलाई पनि उसले इन्गेज गराइराख्यो हैन। त्यसले गर्दाखेरि चाहिँ रुस पनि त्यहाँनिर इन्गेज हुँदै गर्दा उसको पनि धेरै ठुलो मात्रामा चाहिँ क्षति भएको छ होला। अर्थतन्त्रमा शक्ति सामर्थ्यका हिसाबले चाहिँ उसलाई चाहिँ त्यति धेरै नोक्सान नभएको हुनसक्ला, तर युद्धमा जाने बित्तिकै त के हो भन्दा कुनै पनि राष्ट्रले जित्ने होइन कि त्यहाँनिर के हो भन्दाखेरि जो चाहिँ त्यसमा इन्गेज हुन्छ त्यो हार्ने नै हो। त्यसले गर्दाखेरि रुसलाई पनि त्यहाँनिर चाहिँ फसाइयो युक्रेनमा। भनेपछि उतापट्टि गइसकेपछि चाहिँ तपाईँको एक हिसाबले भन्यो भने सम्पूर्ण मध्यपूर्वलाई चाहिँ इजरायल र हमासको चाहिँ जुन युद्ध हो त्यो इजरायल र हमासको युद्धमा चाहिँ जाँदै गर्दाखेरिमा अमेरिका त्यहाँ पनि इन्गेजमेन्ट हुनु पर्यो। तर चीन त कहीँ पनि इन्गेज भएको छैन, चीनको आफ्नो केही खर्च पनि भएको छैन हैन। जस्तो वार इकोनोमीले भन्छ कि उसको खर्च पनि भएको छैन, त्यसपछि उसको आर्थिक वृद्धि बढी नै रहेको छ। भनेपछि चाहिँ त्यसलाई रोक्ने कसरी भनेर भन्दाखेरि चाहिँ अब एसिया पेसिफिक रिजनमा चाहिँ कुनै किसिमको चाहिँ एउटा द्वन्द्वात्मक स्थिति चाहिँ सृजना गरेर चीनलाई घेर्नको लागि चाहिँ जुन खालको कार्य हो अब त्यो चाहिँ असम्भावी देखिन्छ। अब यतातिर टेन्सन देखिन्छ। त्यसमा चाहिँ हामी कसरी जोगिने, हाम्रो चाहिँ के भूमिका हुने भन्ने कुराहरूमा चाहिँ त्यो हामीले पनि सोच्नुपर्ने स्थिति आएको छ। त्यसमा हाम्रो लिडरसिप चाहिँ त्यसतर्फ कति सोचेको छ, के छ भन्ने कुरा अहिलेसम्म कसैले कुनै खालको अभिव्यक्ति पनि दिएको स्थिति छैन। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ एसिया पेसिफिक रिजन चाहिँ अब टेन्सनमा चाहिँ जाँदैछ भन्ने कुरा चाहिँ स्पष्ट नै छ।
नेपालभित्र चाहिँ अब त्यो चुनावको असर, प्रधानमन्त्री पुष्पकमल दाहालले नरेन्द्र मोदीलाई प्रधानमन्त्रीको निमित्त बधाई पनि दिएका छन्। अब नेपालभित्र विशेष गरी 62-63 पछि जुन प्रकारको व्यवस्था यहाँ चलेको छ, यो व्यवस्था अझ मजबुत भएर गयो, 12 बुँदे भनौँ न, 12 बुँदे अझ बलियो भएर गयो कि कमजोर भएर गयो, अब यहाँ चाहिँ कस्तो देखिन्छ?
प्रदीपजी, पहिला यसलाई पृष्ठभूमिमा हेर्नुपर्ने हुन्छ, किनभने यो दुई देशको मामला हो, नेपाल र भारत। दुई देशको मामलामा हामीले के बुझ्नुपर्छ भन्दा भारतको नेपालको चाहिँ नीति के हो, त्यो नीतिलाई नबुझिकन चाहिँ अब के हुन्छ भनेर भन्न सकिने स्थिति हुँदैन। त्यसकारण जुन युपिए चाहिँ गभर्मेन्टले विशेष गरेर सन् 2014सम्म चाहिँ जुन काङ्ग्रेसलाई नेतृत्वको चाहिँ सरकारको चाहिँ नीति थियो, 10 वर्ष नरेन्द्र मोदीले शासन गर्दै गर्दाखेरिमा त्यो नीतिमा त कहीँ पनि परिवर्तन भएन नि त। भनेपछि भारतको जुन नेपाल नीति हो त्यहाँ बीजेपीको सरकार आओस्, त्यहाँ काङ्ग्रेसको सरकार आओस्, जोसुकै सरकार आओस्, नेपाल नीति एउटै नै हुन्छ। मात्र एउटा कुरा के हो भन्दाखेरि भारतमा चाहिँ सनातनीहरू चाहिँ सत्तामा भइराख्दाखेरि नेपालका सनातनीहरूले चाहिँ भारतको चाहिँ सनातनी सत्ताले चाहिँ नेपालका सनातनीहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ सहयोग गर्छ कि भन्ने खालको चाहिँ एउटा अपेक्षा मात्रै हो। तर उसको चाहिँ आफ्नो चाहिँ जुन बाउन्ड्री हो, जुन आफ्नो चाहिँ एउटा लक्ष्मण रेखा हो, त्यो लक्ष्मण रेखा क्रस गरेर चाहिँ नरेन्द्र मोदीले पनि नेपाललाई सहयोग गर्न सक्ने स्थिति चाहिँ रहँदैन। त्यसमा चाहिँ हिजो जुन नीति थियो काङ्ग्रेस आईको पालाको नीति, त्यो नीतिमा 10 वर्ष नरेन्द्र मोदीले पनि कुनै किसिमको परिवर्तन गरेनन् भने अब जुनसुकै सरकार बनोस्, चाहे नरेन्द्र मोदीको नेतृत्वमा सरकार बनोस् अथवा विपक्षीको अथवा नेतृत्वमा चाहिँ कुनै सरकार बनोस्, नेपाल नीतिमा कुनै पनि खालको चाहिँ परिवर्तन आउने छैन। नेपालको चाहिँ जुन भारतको जुन नेपालप्रतिको चाहिँ हेपा नीति हो, त्यो हेपा नीति चाहिँ जहिले पनि कायम रहिरहनेछ। यसलाई हामीले सुगौली सन्धिदेखि आजसम्म हेर्नुपर्ने हुन्छ, 1950को ट्रिटीलाई पनि हेर्नुपर्ने हुन्छ। यी सबैलाई हेर्दै गर्दाखेरि मलाई लाग्छ जोसुकै प्रधानमन्त्री होस्, नरेन्द्र मोदी प्रधानमन्त्री होलान्, नेपाल नीतिमा कुनै पनि खालको चाहिँ परिवर्तन आउने चाहिँ स्थिति छैन। हिजो जसरी चलिरहेको थियो त्यसरी नै चल्नेछ। भनेको अर्थ के भने 12 बुँदेलाई नै थप चाहिँ मलजल गर्ने खालको काम भोलिको सरकारले पनि नेपालमै गर्नेछ। किनभने नरेन्द्र मोदीले पनि 12 बुँदेलाई कुनै पनि खालको चाहिँ चुनौती दिने काम त 10 वर्षमा गरेनन् नि। हामी त्यहीँबाट स्पष्ट हुनुपर्छ कि भारतको जुन नेपाल नीति हो त्यो नेपाल नीति जसका तस चाहिँ कायम हुनेछ। र अझ सजिलो अहिले के भएको छ भनेर भन्दाखेरि चाहिँ नरेन्द्र मोदी थप कमजोर हुँदै गर्दाखेरिमा नेपालमा चाहिँ जसरी चाहिँ सनातनका चाहिँ विषयहरू चाहिँ उठिरहेका थिए, सम्भवतः त्यो विषयहरू अझ मत्थर भएर जाने चाहिँ स्थिति पक्कै पनि रहन सक्छ। तर बाँकी भारतको नेपाल नीतिमा चाहिँ कुनै पनि खालको चाहिँ परिवर्तन आउने स्थिति चाहिँ देखिँदैन। त्यही कन्टिन्यू हिजो जुन नीति थियो त्यो नीति नै चाहिँ निरन्तर रूपमा चाहिँ चलि नै रहनेछ। हो, अब बाँकी रह्यो नेपालको नेतृत्वले भारतलाई कसरी बुझेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। नेपालको नेतृत्वको आज पनि चाहिँ एक खालको चाहिँ ह्याङओभर भनौँ अथवा नेपाल नेतृत्वले भारतलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न नसकेको एउटा कुरा के हो त भन्दाखेरि नरेन्द्र मोदी शक्तिशाली भएर आए भने हामीलाई चाहिँ अलिक दबाब आउँछ कि भन्ने खालको चाहिँ लागिरहेको थियो। नरेन्द्र मोदी भारतमै डिफेन्सिभ हुँदै गर्दाखेरिमा चाहिँ हाम्रो हिजो जुन 12 बुँदे हो, जुन चाहिँ 12 बुँदेले चाहिँ उपलब्धि भनेर चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका जति विषयहरू हुन्, यी विषयहरूमा चाहिँ अब कुनै किसिमको फेरबदल हुँदैन भनेर चाहिँ जुन नेपाली नेतृत्वले चाहिँ सोचिरहेको छ, यो वास्तवमा अपुरो सोचाइ हो। किन भन्दाखेरि हामीले यी मुद्दाहरूभन्दा पनि भारतसँगको चाहिँ हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भनेर चाहिँ इक्वल फुटिङमा चाहिँ हामी डायलग गर्न किन सकिरहेका छैनौँ भन्दाखेरि यस्तै खालको मानसिक समस्याका कारणले गर्दाखेरि हाम्रो राजनीतिक नेतृत्वको भारतप्रतिको चाहिँ जुन मानसिक समस्याको कारणले गर्दाखेरि चाहिँ जुन खालको चाहिँ आज अवस्था चाहिँ देखिएको छ, त्यो अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो यहाँ चर्चा परिचर्चा बढी भएको हो। होइन भने भारतको इलेक्सनले नेपाल मामलामा खासै त्यस्तो खालको परिवर्तन गर्ने अथवा कुनै किसिमको परिवर्तन होला भनेर चाहिँ यदि कसैले सोचिएको छ भने त्यो गलत सोचाइ हुनेछ। किनभने एज it is हिजो जसरी चलेको थियो भोलि पनि नेपाल मामला त्यसरी नै चल्नेछ र नेपालमा कुनै खालको चाहिँ परिवर्तन हुन्छ भन्ने कुराहरू चाहिँ अहिले तत्कालको लागि चाहिँ सम्भव देखिँदैन। किन भनेर भन्दाखेरि नेपालको परिवर्तन कम्तीमा पिपुल नै चाहिँ जागृत हुनुपर्छ भन्ने हो। जस्तो भारतमा त 10 वर्ष तपाईँको चाहिँ त्यत्रो चाहिँ सनातनी चाहिँ एउटा उभार आएकोमा त तिनै सनातनीहरूले नरेन्द्र मोदीलाई भोट नदिँदै गर्दाखेरिमा, तिनै सनातनीहरू डिभाइड गर्दै गर्दाखेरिमा नरेन्द्र मोदीले एब्सोल्युट मेजोरिटी ल्याउन नसक्दै गर्दाखेरिमा नेपालमा कुनै खालको चाहिँ परिवर्तन हुन्छ भनेर चाहिँ यदि हामी भन्छौँ भने त्यो चाहिँ हाम्रो बुझाइ अपुरो हो। अब मात्रै के भने नेपाली नागरिक नै आफै जागरुक भएर यदि परिवर्तन गर्न चाहेको अवस्थामा भारतमा जस्तो खालको सरकार होस् केही पनि फरक पर्दैन। नेपालले चाहिँ आफ्नो बलबुताबाट चाहिँ परिवर्तन गर्ने सामर्थ्य राख्छ भने चाहिँ त्यो परिवर्तन चाहिँ असम्भाव्य हुन्छ। त्यस कारण चाहिँ नेपालीहरूले पहिला बुझ्नु पर्यो कि नेपाललाई के गर्दाखेरि हित हुन्छ, त्यो अनुसारको चाहिँ हामीले राजनीतिक एजेन्डा होस्, हाम्रो चाहिँ सामाजिक आर्थिक एजेन्डा हुन्, होइन, हाम्रो चाहिँ विदेश नीतिका चाहिँ एजेन्डाहरू हुन्, हामी आफैले तय गर्ने कुरा हुन्। त्यो तय गर्ने क्रममा चाहिँ आजको शीर्ष नेतृत्व त्यो सामर्थ्य राख्दैन।
हजुर,
भोलि आउने चाहिँ नयाँ नेतृत्वले चाहिँ ती खालका एजेन्डासहित आयो भने चाहिँ नेपालमा चाहिँ रूपान्तरण र नेपालमा परिवर्तनको सम्भावनाहरू चाहिँ प्रशस्त मात्रामा देखिन्छ।
इन्डियाको निर्वाचनको नतिजा आइसकेपछि यसले त 12 बुँदे पक्षधरलाई अलिक बलियो बनायो होइन? त्यस हिसाबले हेर्दाखेरि फेरि रुस र चीनको प्रेसर त यहाँ पर्छ होला नि त, त्यो प्रेसरले यहाँ कुनै परिणाम ल्याउँदैन?
पक्कै पनि अब एउटा नरेन्द्र मोदीले चाहिँ कस्तो खालको चाहिँ नेपाल नीति लिन्छन्, अलिकति चाहिँ यो के हो भने नि भारतको एज सच विदेश नीति त छँदैछ, नरेन्द्र मोदीले नेपाल नीति कस्तो लिन्छन्, जस्तो अहिलेसम्म के देखिन्छ भन्दा अमेरिकनहरूको पहुँच र प्रभाव भारतमा देखियो हैन। त्यो पहुँच र प्रभाव हुँदै गर्दाखेरिमा भारतलाई जसरी हुन्छ आफ्नो पक्षमा ल्याउने अमेरिकनहरूको चाहिँ जुन रणनीति हो त्यो रणनीतिलाई बुझ्दै अब फेरि तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी त्यहाँ आउँदै गर्दाखेरि नरेन्द्र मोदीले चाहिँ रुस र चीनसँग एक खालको तपाईको चाहिँ सम्बन्ध चाहिँ स्थापित गरेर, सम्बन्ध त छँदैछ, उनीहरूको डिप्लोमेसी चलि नै रहेको छ, रुससँग त झन् घनिष्ठ सम्बन्ध छँदै नै छ र उनले चाहिँ यी दुई चीन र रुससँग चाहिँ तपाईको त्यो खालको सम्बन्ध स्थापित गरेर चाहिँ अमेरिकालाई चाहिँ अलिकति टाढै राखेर चाहिँ यदि व्यवहार गर्न चाहिँ खोजे भने चाहिँ त्यो अवस्थामा नेपाल मामला चाहिँ केही हदसम्म परिवर्तन हुन्छ। त्यसमा चाहिँ मूल रूपमा चीन र भारत एक ठाउँमा बस्यो भने चाहिँ नेपालमा परिवर्तन चाहिँ सम्भव हुन्छ। किन भन्दाखेरि नेपालमा त प्रष्टै देखियो, भारतमा तपाईँको चाहिँ अहिलेको चाहिँ यो निर्वाचनबाट चाहिँ के स्पष्ट देखियो भन्दाखेरि त्यहाँ जुडिसियल एक्टिभिजम भयो, त्यहाँनिर चाहिँ ब्युरोक्रेटिक, त्यसपछि गएर इन्स्टिट्युसनल एक्टिभिजमहरू हैन, यो जुन भएको देखियो नि भारतमा समेत त्यो खालको चाहिँ पहुँच र प्रभाव छ भने चाहिँ नेपालमा चाहिँ त कति पहुँच र प्रभाव छ। त्यसले गर्दाखेरि यो पहुँच र प्रभावका कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ भारत नेपाल मार्फत नै चाहिँ डिफेन्सिभ भएको अनुभूति पनि गरिरहेको छ। त्यसैले नेपालबाट डिफेन्सिभ नहुनको लागि चाहिँ नेपालमा कम्तीमा पनि पश्चिमाको पहुँच र प्रभावलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ यदि भारत, रुस, चीन र रुस चीन एक ठाउँमा बसेर चाहिँ निर्णय गर्ने स्थिति आयो भने सायद नरेन्द्र मोदीले त्यो कदम चाल्यो भने मलाई लाग्छ नेपालमा चाहिँ अलिक फरक खालको चाहिँ परिवेश र परिस्थितिहरू निर्माण हुन सक्ने अवस्था देखिन्छ। तर अहिले तत्कालको लागि त्यो सम्भावनाहरू पनि चाहिँ न्यून नै छ। किन भन्दाखेरि चाहिँ त्यहाँको विपक्षीहरू 40 सिट, 45 सिट, 50, 52 सिट हुँदै गर्दाखेरिमा जुन खालको चाहिँ घेराबन्दी गर्न चाहिँ उनीहरू चाहिँ सफल भइरहेका थियो भने आज त चाहिँ 200 भन्दा बेसी चाहिँ विपक्षीहरूको सिट आउँदै गर्दाखेरिमा पनि उनीहरू सशक्त रूपमा प्रस्तुत हुँदै गर्दाखेरिमा मलाई लाग्छ नरेन्द्र मोदीले नेपाल नीतिमा चाहिँ खासै त्यस्तो परिवर्तन गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर चीन र भारत एक ठाउँमा बस्यो भने त फेरि नेपालमा चाहिँ ठुलै परिवर्तनको सम्भावनालाई चाहिँ इन्कार गर्न चाहिँ सकिँदैन।
विश्वको भू राजनीतिको कारणले गर्दाखेरि चीन, इन्डिया अनि रुस एक ठाउँमा बस्नुपर्ने बाध्यता पनि छ भन्ने कोणबाट पनि विश्लेषण आइरहेको छ। र यो पछिल्लो फागुन 21मा बनेको सरकार चाहिँ पश्चिमालाई अलिकति पर राखेर बनेको सरकार हो त्यसो पनि भन्छन्।
एउटा तहको विश्लेषण त्यो पनि देखिन्छ। तर अब के हो भन्दाखेरि अहिलेको चाहिँ जुन विश्व व्यवस्था हो, ओन ओल्ड अर्डर हो, त्यो ओल्ड अर्डरले काम गर्न नसकेको प्रष्टै देखिन्छ। त्यो त एक हिसाबले ढलिसकेको अवस्था हो। अब नयाँ बन्ने चाहिँ जुन ओल्ड अर्डर हो नि, त्यो ओल्ड अर्डरमा नरेन्द्र मोदीको चाहिँ कस्तो खालको भूमिका हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। किनभने अबको चाहिँ जुन ब्रिक्सको चाहिँ रुसमा चाहिँ सम्मेलन हुँदैछ, त्यो ब्रिक्समा हुने रुसको सम्मेलनले धेरै कुराहरू निर्धारण गर्छ। जस्तो त्यो ब्रिक्सको सम्मेलनले नेटोमा पनि फुट आउने स्थिति देखिएको छ, नाटोमा पनि फुट आउने स्थिति देखिएको छ। त्यो भनेको टर्कीका विदेश मन्त्री हैन चीनको भ्रमणमा छन्। चीनको भ्रमणमा उनले दिएको स्टेटमेन्ट के हो त, हामी पनि ब्रिक्समा सहभागी हुनको लागि पुनर्विचार गरिरहेका छौँ, अर्थात् हामी पनि ब्रिक्समा चाहिँ सहभागी हुने हाम्रो चाहिँ स्थिति छ। किनभने हामीलाई युरोपियन युनियनमा चाहिँ लामो समय प्रतीक्षा गर्दाखेरि पनि सदस्यता दिएन, नदिएको कारणले गर्दाखेरि अब हामी पनि चाहिँ जुन विश्व व्यवस्था निर्माण हुँदैछ त्यसमा सहभागी हुने बारेमा चाहिँ हामीभित्र पनि व्यापक बहस भइरहेको छ भनेर जुन खालको चीनमा प्रतिक्रिया दिए, त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि यदि टर्की पनि त्यसमा चाहिँ जोइन हुने हो र बाँकी चाहिँ युरोपमा चाहिँ नाटोभित्रको चाहिँ यदि फुट आउने हो भने युरोपबाट अरू राष्ट्रहरू पनि चाहिँ अल्टरनेटिभ चाहिँ जुन ओल्ड अर्डर विश्व व्यवस्था निर्माण हुँदैछ ब्रिक्सको नाममा, त्यसमा चाहिँ सहभागी हुनेहरूको चाहिँ सङ्ख्या बढ्दै जाँदाखेरिमा सायद त्यसको प्रभाव चाहिँ नेपालमा चाहिँ पक्कै पनि पर्छ। तर आज नेपालको लिडरसिपले के सोचिरहेको छैन भनेर भन्दाखेरि चाहिँ अर्को विश्व व्यवस्था बन्दैछ, त्यो विश्व व्यवस्थामा चाहिँ हाम्रो पोजिसन कहाँ हुने भनेर एकचोटि बहस पनि भएको छैन, छलफल पनि गरेको छैन र मलाई लाग्छ सोच्न पनि चाहिँ यिनीहरू चाहिँ सकिरहेको अवस्था छैन। किन भन्दाखेरि चाहिँ नेपालमा नेपालको स्वाधीनता, नेपालको लोकतन्त्र यो सबै भनेको चाहिँ अमेरिकन कित्तामा बस्दै गर्दाखेरिमा सुरक्षित हुन्छ भन्ने खालको जुन एउटा बुझाइ छ, चाहे त्यो चाहिँ लिबरलहरूमा होस्, चाहे लेफ्ट लिबरलहरूमा होस्, चाहे लेफ्टिस्टहरूमै होस्, त्यो बुझाइका कारणले गर्दाखेरि चाहिँ जुन अमेरिकी पहुँच र प्रभाव छ त्यो पहुँच र प्रभावमै चाहिँ रमाइरहेको स्थितिमा चाहिँ नेपालले आफ्नो पोजिसन चाहिँ कायम गर्न नसक्दै गर्दाखेरिमा चाहिँ आज विभिन्न खालका चाहिँ हामीले चाहिँ समस्याहरू चाहिँ भोग्नु परिरहेको छ। सामान्य रूपमा हेर्ने हो भने पनि एकजना चाहिँ क्रिकेट खेलाडीले चाहिँ भिसा पाएनन् होइन, त्यो भिसा नपाउँदै गर्दाखेरिमा चाहिँ समस्या कसको हो त? त्यो क्रिकेट खेलाडीको हो कि चाहिँ राष्ट्रको हो? अब यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ अमेरिकन सरकारले अमेरिकन चाहिँ तपाईँको लबीले के कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्यो भन्दाखेरि चाहिँ नेपालको जुन न्यायालयदेखि लिएर जति पनि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छन् त्यो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई विश्वास नगरेको स्थिति देखियो। होइन भने सन्दीप लामिछानेलाई त हाम्रो न्यायालयले सफाइ दिया हो नि त, त्यसलाई नमान्नु भनेको के हो त भनेर भन्दाखेरि तिम्रो न्यायिक चाहिँ जुन प्रणाली छ त्यसलाई हामी मान्दैनौँ, त्यही नै हो नि अर्थ। त्यसले गर्दाखेरि नेपालको चाहिँ जुन छवि हो त्यो छवि चाहिँ गिरिरहेको स्पष्ट नै देखिन्छ र त्यसले नेपाललाई चाहिँ थप दबावमा पार्ने भएको कारणले गर्दाखेरि होइन भने अर्को त क्रिकेट खेल्न जान पाएन भनेर चाहिँ त्यो रोइ कराई गर्नुको त्यति धेरै अर्थ पनि छैन। हाम्रो सिस्टममा कहाँनिर समस्या भयो त्यो सिस्टमको बारेमा हामीले बढी नै बहस गऱ्यौँ भने चाहिँ हामीले हाम्रो चाहिँ स्वाभिमानलाई चाहिँ कायम गर्न सक्छौँ भन्ने कुरा चाहिँ पक्कै पनि त्यहाँबाट चाहिँ स्पष्ट रूपमा देखिन्छ।
एक खालको दबाब र प्रेसर पनि दिएको होला। जुन प्रकारको यहाँ अहिले सरकारको उपस्थिति छ त्यसलाई अलिकति काउन्टरको रूपमा कूटनीतिक तौरबाट सन्दीप लामिछानेको भिसा रोकेर दबाब पनि दिएको हो कि?
त्यो एउटा दबाब पनि होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अमेरिकनहरू नेपालमा कुनै न कुनै रूपमा डेमोक्रेटिक एलायन्स बनाउन चाहन्छ। त्यो डेमोक्रेटिक एलायन्स बनाउने क्रममा चाहिँ आज वास्तवमा चाहिँ छिमेकीहरू नै बाधक भएको हो कि भन्ने खालको स्थिति चाहिँ नेपालमा निर्माण भएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा दबाब दिनलाई चाहिँ त्यो एउटा स्वाभाविक हुनुपर्छ। तर एउटा चाहिँ यथार्थ के हो भन्दाखेरि चाहिँ अमेरिकनहरूले के गर्छ भनेर भन्दाखेरि चाहिँ कसैको बारेमा पनि कुनै किसिमको टिका टिप्पणी चाहिँ भइरहेको हुन्छ, कुनै राष्ट्रिय चरित्रको बारेमा भने उनीहरूले नोटिसमा लिएर आएको हुन्छन् र उनले नोटिसमा लिइसकेपछि चाहिँ उनीहरूले त्यत्तिकै चाहिँ त्यसलाई हटाउँदा पनि हटाउँदैनन्। किन भनेर भन्दाखेरि यसभन्दा अगाडि माओवादीहरूलाई उनीहरूले त कालो सूचीमा राखेको थियो 62-63 को जनआन्दोलनभन्दा अगाडि। आन्दोलन सम्पन्न भइसकेपछि पनि र सम्भवतः पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीका अध्यक्ष, तत्कालीन अध्यक्ष होइन, उहाँ प्रधानमन्त्री भइसक्दा पनि कालो सूचीबाट हटेको थिएन। धेरै पछि मात्र चाहिँ त्यो कालो सूचीबाट चाहिँ हटाइएको छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो नोटिसमा राख्यो होलान् होइन कि यस्तो खालको चाहिँ केसमा सन्दीप लामिछाने पक्राउ परेकोले चाहिँ उनलाई त्यो नोटिसमा राख्यो होला। त्यो नोटिसमा राख्दै गर्दाखेरिमा चाहिँ सम्भवतः चाहिँ भिसा रोकेको, तर त्यो नोटिसबाट चाहिँ हटाउनको लागि चाहिँ सरकारले पहल गर्नुपर्ने हो, तर सरकारको पहललाई पनि चाहिँ अमेरिकी सरकारले चाहिँ नसुनेको चाहिँ स्थिति हो। किन भन्दाखेरि हामीले हाम्रो हैसियत यति गुमाइसकेका छौँ कि हामीले चाहिँ गएर चाहिँ कुनै पनि चाहिँ राज्यलाई चाहिँ एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा चाहिँ जुन कुटनीति र चाहिँ जुन डिलिङ गर्नुपर्ने हो त्यो डिलिङ गर्ने सामर्थ्य पनि गुमाइसकेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ वास्तवमा यो एउटा स्थिति होइन। अर्को चाहिँ त के हो भन्दाखेरि अमेरिकनहरूले चाहिँ त्यो दबाब दिनको लागि चाहिँ त्यो खालको चाहिँ कार्यहरू चाहिँ गर्छन् नै, त्यसमा त कुनै दुविधै छैन। त्यति मात्र होइन, हालसालै चाहिँ एमसिसीको उपाध्यक्षको चाहिँ होइन जुन स्टेटमेन्टहरू आइरहेको छ त्यसबाट पनि केही स्पष्ट देखिन्छ भन्दाखेरि नेपालमा पश्चिमी त्यसमाथि नै अमेरिकनहरूको चाहिँ जुन पहुँच र प्रभाव हो एउटा चाहिँ स्वाभाविकभन्दा अस्वाभाविकतातिर चाहिँ बेसी गइरहेको र त्यो अस्वाभाविकताले नेपाललाई कुनै किसिमको अप्ठ्यारो पार्छ कि भन्ने कुरामा चाहिँ वास्तवमा सबै सचेत हुनुपर्छ भन्ने कुराहरू चाहिँ पक्कै पनि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
के देखिन्छ, सरकार तत्कालै ढल्ने सम्भावना देखिन्छ? गगन थापाले बोलेका छन् अब सरकार ढल्छ, अब अगाडि बढ्दैन भन्ने कोणबाट बोलेका छन्।
होइन, विकल्प के त? यो सरकार ढल्दै गर्दाखेरिमा त्यसको विकल्प के? त्यो विकल्पलाई चाहिँ पहिला बुझ्नुपर्ने हुन्छ। एउटा विकल्प के हो त भन्दाखेरि नेपालमा साह्रै ठुलो अस्थिरता भयो। त्यो अस्थिरता भएकोले चाहिँ दुई ठुला दलहरू मिलेर भए पनि चाहिँ यो अस्थिरतालाई चाहिँ कम गर्नुपर्छ भन्ने एउटा विकल्प हो। त्यसतर्फ जाने सङ्केत देखिएन।
जुन खालको चाहिँ संसदमा चाहिँ जुवारीहरू र संसद एउटा चाहिँ निकम्मा भइसकेको स्थिति छ हैन, त्यो अवस्थामा चाहिँ दुई ठुला दल मिलेर संविधान संशोधन गर्ने, नेपालको चाहिँ निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने, नेपाललाई चाहिँ एउटा चाहिँ स्थिरतातिर लिएर जाने जुन विषयहरू हुन् त्यो विषयहरू पनि देखिएको छैन भने बाँकी पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ सरकारलाई ढालेर कसको नेतृत्वमा सरकार बनाउने, त्यो अर्को महत्त्वपूर्ण प्रश्न छ हैन।
प्रतिपक्षलाई त सरकार जसरी भए पनि ढालेर आफू सरकारमा जाने रुचि चाहना त छ।
मलाई लाग्छ त्यति सहजै रूपमा त हुन दिँदैनन्, किनभने सरकार ढाल्न सक्यो भने चाहिँ त स्वतः संविधानको धारा 76(3) बमोजिमको सरकार बन्ने हो हैन, लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बन्ने हो। त्यो स्थितिसम्म चाहिँ जान दिनलाई चाहिरहेको छैन। त्यो इन्टरनल फोर्सेसले पनि, आन्तरिक शक्तिले पनि, अन्तर्राष्ट्रिय शक्तिले पनि त्यो जान खोजिरहेको छैन। किनभने आफ्नो अनुकूलको सरकार भएन भने बरु यही सरकारलाई चाहिँ धम्काएर ओराएर भने आफ्नो अनुकूलतामा चाहिँ काम गराउनको लागि चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू लागि नै रहेका हुन्छन्। त्यसले गर्दाखेरि यो सरकार पनि मलाई एकैतिर मात्रै चाहिँ टिल्ट भइरहेको छ भनेर चाहिँ त्यस्तो देखिएको चाहिँ छैन अहिलेसम्म चाहिँ। तर अलिअलि चाहिँ कम्युनिस्ट भएको कारणले गर्दाखेरि चाहिँ उत्तरी चीनप्रति चाहिँ सफ्ट हुनु, दक्षिण भारतप्रति पनि चाहिँ सफ्ट हुनु र वेस्टर्न्सलाई चाहिँ एउटा ब्यालेन्समा राखिरहनु पर्ने चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूको चाहिँ एउटा संवैधानिक दायित्व पनि र त्यसपछि गएर चाहिँ उनको एउटा चाहिँ वैचारिक दायित्वको कारणले गर्दाखेरि त्यो गर्नु एउटा स्वाभाविक हो। तर पश्चिमाहरू चीनतिर फर्केर पनि नहेरोस् भन्ने चाहिँ चाहन्छन् हैन, इभन दक्षिणले पनि चाहिँ चीनतिर चाहिँ यो टिल्ट नहोस् भन्ने चाहन्छ। उत्तरी चीनले पश्चिमतिर चाहिँ सकेसम्म चाहिँ सम्पर्क चाहिँ कम गराउने, त्यसलाई न्यूनीकरण गर्दै जाने, बरु भारतसँगको चाहिँ सम्पर्कलाई चाहिँ बढाउँदाखेरि कुनै पनि फरक पर्दैन भन्ने खालको चाहिँ जुन उत्तरी चीनहरूको चाहिँ बुझाइ छ, यसले गर्दाखेरि नेपालको सरकार अब परिवर्तन हुँदै गर्दाखेरिमा हिजो जति सहज रूपमा एकतर्फ इन्डो वेस्टले चाहँदैमा अथवा अहिले चाहिँ वेस्टर्नहरूले चाहँदैमा हैन सरकार जसरी परिवर्तन सहज रूपमा हुन्थ्यो त्यसरी सहज रूपमा चाहिँ सरकार परिवर्तन हुने र उनका अनुकूलतामा मात्रै चाहिँ सरकार निर्माण हुने भन्ने कुराहरू चाहिँ अब परको कुरा भइसकेको छ। किनभने नेपालमा केही समयदेखि चाहिँ धेरै नै ठुलो आन्तरिक रूपमा चाहिँ फेरबदलहरू भएको छ, जसको कारणले गर्दाखेरि जति सहज रूपमा चाहिँ सरकार ढल्छ बन्छ भनेर चाहिँ जुन रूपमा चाहिँ भनिएको छ त्यो रूपमा चाहिँ हुन सक्ने स्थिति चाहिँ छैन। हो, सरकार त नेपालमा चाहिँ लामो समय जाँदैन, यो सरकार त झन्डै 1.5 वर्ष क्रस गरिसकेको अवस्था छ हैन, यो त लामो समयसम्म चाहिँ गइसकेको नै छ हैन। यो सरकार ढल्यो भने पनि चाहिँ त्यति धेरै अनौठो मान्नुपर्ने चाहिँ होइन, तर ढाल्दै गर्दाखेरिमा त्यसका प्रशस्त रिजनहरू, त्यो आन्तरिक रिजन पनि हुनुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय रिजन पनि चाहिँ हुनुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ त्यस्तो खालको रिजन चाहिँ छैन, तर भित्रभित्र चाहिँ एक खालको चाहिँ त्यो खिचडी पाक्नु चाहिँ स्वाभाविक हो, त्यसमा चाहिँ त्यति धेरै चाहिँ अन्यथाको रूपमा लिनुपर्छ जस्तो चाहिँ लाग्दैन।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
Himal Online TV.